चलचित्र विकास समिति कि लिमिटेड के भन्ने थियो कम्पनी, चलचित्र विकास कम्पनी, त्यसको जमिन पनि हिनामिना छ भनेको सुन्दा म छक्क परेँ। त्यसको तत्सम्बन्धी मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यू यहीँ हुनुहुन्छ, हप्ता 10 दिनमा त त्यसको पत्ता लगाइहाल्नु। यदि कसैले हिनामिना गरेको छ भने त्यसलाई कानुनी प्रक्रिया पुर्याएर सरकारको कन्ट्रोलमा ल्याउँछौँ र यदि त्यो हुन सक्ने परिस्थितिमा रहेछ भने त्यसलाई सरकारको कन्ट्रोलमा ल्याइयो भने त्यस सम्बन्धमा मैले केही विचार गरेको छु। अहिले केही नभनौँ, पछि समय आएपछि भनौँ न। अब तपाईहरुले चलचित्र विकास बोर्डको मातहतमा एउटा कोष निर्माण गर्नुभएको छ। कोषप्रति अत्यन्त सकारात्मक र सहयोगी दृष्टिकोण सरकारको छ, मेरो पनि रहनेछ। र वसुन्धराजीले जुन फाइल दिनुभएको छ त्यस सम्बन्धमा के गर्न सकिन्छ हामी गर्छौँ नै। एक दुईटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ। भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भनेर पनि सोध्छ, दिँदैन त्यो पनि। त्यसर्थ यो भन्ने एउटा कुरा हो, तर रियालिटी अर्को कुरा हुन्छ। जे होस्, हामीले यो नयाँ काम सुरु गरेका छौँ। यसलाई 60 वर्ष साँच्चै लाग्नुपर्ने होइन। निरसाजीले बहुतै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो मैले अलिक अगाडि गरौँ भनेर यसका लागि जमिन खोजी भएकै छ त, जमिन खोजी भएको हो। म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन, जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त, शिलान्यास गरे हो नि एकै ठाउँमा। त्यसमध्ये जुन ठेक्का लागिहाले ती त बने त, ती बने। अहिले सयौँ हस्पिटलहरू त्यो निर्माणाधीन छन्, अन the process. 60 भन्दा बढी सञ्चालनमा आइसके बनेर पनि। अहिले यो 3 वर्षको ग्यापपछि म फेरि प्रधानमन्त्री फर्केर आउँदा जहाँसम्म गाडी पुगेको थियो त्यहीँ रोकिएको गाडी त्यहाँबाट अगाडि बढेकै छैन। फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, तर सुरु गर्नुलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ। त्यसकारण म ढुक्कै धेरै फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जस्तो नै आँट गरिरहेको छैन, किनभने खल्तीमा हुँदाखेरि न अलिकति आँट हुन्छ, राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ नि। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओह्रालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब ओह्रालो लाग्दैन, यो त्रिशुलीमा खस्नेवाला छैन, अब बच्यो, अब बाटोबाट अगाडि बढाइन्छ।